हेलो नमस्ते एभ्रिवान र स्वागत छ स्मार्ट शिक्षा युट्युब च्यानलमा। आजको भिडियोमा हामीहरूले बाइनरी मल्टिप्लिकेसन कसरी गर्ने भनेर सिक्नेछौँ। अब ढिला नगरी भिडियोतर्फ लागौँ। बाइनरी मल्टिप्लिकेसन गर्नको लागि हामीहरूले केही सर्टेन रुल्सहरू जान्नुपर्ने हुन्छ। त्यो रुल्स भनेको 0 इन्टु 0 गर्दा 0 हुन्छ, 0 इन्टु 1 गर्दा 0 हुन्छ, 1 इन्टु 0 गर्दा 0 हुन्छ, 1 इन्टु 1 गर्दा 1 हुन्छ। यो रुल्स जानिसकेपछि अब हामी एउटा बाइनरी मल्टिप्लिकेसनको इक्जाम्पल हेरौँ। Let suppose एउटा इक्जाम्पल, फर्स्ट इक्जाम्पल छ 1010 इन्टु 1 1। हामीहरूले मल्टिप्लिकेसन गर्दाखेरि सबैभन्दा अगाडि अथवा जहिले पनि हामीले राइट ह्यान्ड साइडबाट मल्टिप्लिकेसन गर्नुपर्छ। Let suppose यहाँनिर हामीहरूको राइट साइडमा 1 छ, यो 1ले माथिको यो सबै नम्बरलाई मल्टिप्लाई गर्नुपर्छ। 1 into 0 0, 1 into 1 1, 1 into 0 0, 1 into 1 1। त्यसपछि नेक्स्ट अर्को नम्बरले मल्टिप्लाई गर्नुपर्छ। तर हामीहरूले नम्बर लेख्दाखेरि, मल्टिप्लाई गरेको भ्यालु लेख्दाखेरि एउटा भ्यालुलाई छोडेर यहाँ नेक्स्ट स्टेपबाट भ्यालु लेख्न सुरु गर्नुपर्छ। 1 into 0 0, 1 into 1 1, 1 into 0 0, 1 into 1 1। Multiply गरिसकेपछि हामीहरूले आएको भ्यालुलाई एडिसन गर्ने, यसको तल 0 भ्यालु थप्ने अथवा नथपे पनि हुन्छ। अब यसलाई सम गरौँ। 0 plus 0 0, 1 plus 0 1, 0 plus 1 1, 1 plus 0 1, 1 जस्ताको तस्तै। यसरी हामीहरूले बाइनरी मल्टिप्लिकेसन सजिलै तरिकाले गर्न सक्छौँ। एउटा अर्को इक्जाम्पल पनि मैले तपाईँहरूलाई सिकाउन गइराखेको छु ताकि तपाईँहरूको डाउट्सहरू सबै क्लियर होस् भनेर। Let suppose next example छ 1101 मल्टिप्लाई 101। अघिको जस्तै राइट साइडबाट मल्टिप्लाई गर्ने, यो नम्बरले माथिको सबै नम्बरलाई मल्टिप्लाई गर्ने एउटा एउटा गरी है त। 1, अब मल्टिप्लाई गरौँ, 1 इन्टु 1 1। यहाँनिर रुल्स तपाईँहरूले हेर्न सक्नुहुन्छ। 0, sorry, 1 into 0 0, 1 into 1 1, 1 into 1 1। त्यसपछि यो नम्बरले माथिको सबै नम्बरलाई मल्टिप्लाई गर्नु पर्यो। 0 इन्टु 1 0 लेख्दाखेरि एउटा नम्बर छोडेर लेख्ने है त। 0 इन्टु 0 0। अब यहाँनिर बुझ्नुहोस् है, तपाईँले कुनै पनि नम्बरलाई 0ले मल्टिप्लाई गर्नुहुन्छ भने त्यसको भ्यालु 0 हुन्छ। यो कुरा पनि ध्यान दिए हुन्छ। अब 0ले जुनसुकै मल्टिप्लाई गर्नुहोस्, 0 इन्टु 1 गऱ्यो भने 0, 0 इन्टु 1 गऱ्यो भने 0 आउँछ। अब अर्को तेस्रो नम्बरले अब माथिको नम्बरलाई फेरि मल्टिप्लाई गर्नुहोस्। अब यो दुईवटा नम्बर छोड्नुहोस् है त, दुईवटा यसको यो नम्बरको पछाडि दुईवटा नम्बर छ, त्यस कारणले हामीले यो दुईवटा नम्बर छोडेर यहाँबाट स्टार्ट गर्ने तेस्रोबाट है त। 1 into 1 1, 1 into 0 0, 1 into 1 1, 1 into 1 1। Multiply गरिसकेपछि अन्तिममा एडिसन गर्ने। र अर्को कुरा पनि मैले तपाईँहरूलाई जानकारी दिइदिन्छु, यदि तपाईँले 1ले कुनै पनि नम्बरलाई मल्टिप्लाई गर्नुभयो भने त्यसको भ्यालु मल्टिप्लाई गरेको भ्यालु नै आउँछ है। यहाँनिर इक्जाम्पल हेर्न सक्नुहुन्छ, यो 1ले मैले माथिको भ्यालुलाई मल्टिप्लाई गरेँ, यहाँ एज it is आएको छ है त यो भ्यालु। अब एडिसन गरौँ, यहाँनिर 0 0 थपिदिनुहोस्, 0 1 plus 0 1, 1 plus 0 1 है, कहाँ गयो? 0 plus 0 0, 0 plus 0 0, 1 plus 0 1, 1मा 1, 1 0 हुन्छ है। 1 0 को 0 क्यारी ओभर 1। यहाँ हेर्नुहोस् है, 1 0 आएछ भने यो 0 तपाईँले यहाँनिर लेख्नु होला, अनि यो 1 चाहिँ तपाईँको क्यारी जान्छ है त। अब यो 1 प्लस 1 1 0 हुन्छ, 1 0मा 0 1 0 नै, 1 0 प्लस 0 1 0 1 0 नै, 1 0 को 0 carry over 1, 1 plus 0 1, 1 plus 1 1 0, 1 0 को 0 carry over 1, 1 plus 1 1 0, यहाँनिर 0 लेख्ने अनि यहाँ 1 आउँछ, त्यहाँ नम्बर छैन भने डाइरेक्ट लेख्दा नि हुन्छ। आशा गर्छु आजको भिडियो हेरेर तपाईँहरूले बाइनरी मल्टिप्लिकेसन मजाले बुझ्नु भएको होला। आजको भिडियोमा यति नै। यो भिडियो मन परेमा सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। हस् त, thank you.